Hello guys, welcome back to my YouTube channel. अनि आज हामी तिनजना, उप्रेती मनोज, प्रकाश थापा अनि रोजिना थापा, तिनजना चाहिँ अल्छी लागेर सबैजना जापानिजले चाहिँ वर्षमा एकचोटि चाहिँ हानामी गर्नै पर्ने अरे, फुल हेर्नै पर्ने अरे। अनि कस्तो हुँदो रहेछ भनेर हामी पनि आएको, पोहोर पनि हेरेको, अल्छी लाग्दा लाग्दै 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 भिडियो पनि नबनाऊ भन्दा भन्दै बाध्यताले एउटा भिडियो बनाएको छु, मेमोरी होस् भनेर। सबै जापानिजहरू चाहिँ दिउँसोदेखि आएर यहाँनिर खाने, लड्ने सबै गर्ने गरिरहेका छन्। हामी पनि एकछिन आज निस्केको, नजिकै यहाँ हाम्रो पार्क वरिपरि कस्तो छ भनेर। अनि यस्तो छ, रमाउने रमाइरहेछन्, बस्ने बसिरहेछन्। अनि तपाईँको यस्तो छ सबैजना। अनि हामी चाहिँ अब एकछिन घुमेर निस्किन्छौँ यहाँबाट। यहाँ चाहिँ के अरे वर्षमा एक दिन चाहिँ अनि हानामी सानामी हेर्न आउने। यहाँ चाहिँ राम्रो पनि रहेछ, बच्चाहरू लिएर आउने, के गर्ने, परिवारहरूको यसो मनहरू भुलाउनको लागि जापानिजहरू आउने। अनि यो जापानमा चाहिँ वर्षमा एकचोटि चाहिँ सबैले यो यहाँको जापानिज फुल हेर्ने कार्यक्रम हुन्छ। त्यसले गर्दा अनि हामी पनि आएछौँ, रोजिना पनि आउनुभएको छ। यता हाम्रो उप्रेती पनि पुरै मस्त छन्, गीतमा मस्त छन्। उसलाई थाहा नै छैन भिडियो बनाएको, अब भरे सरप्राइजमा देखाइदिनु पऱ्यो उसलाई पनि। जापाली हुन्, सकिँदैन। यतातिर चाहिँ अलिकति फुलेको रहेछ। अनि यता जापानिजहरू पनि कुकुर सुकुर लिएर सबैजना आउनुभएको छ। यहाँ चाहिँ मजाले फुलेको रहेछ एउटा सेतो यहाँको जापानिज फुल। यो चाहिँ वर्षमा एकचोटि चाहिँ हेर्छन् सबैले। यो हेर्न चाहिँ परिवारहरू आउने, बस्ने, घाम ताप्ने, खाने, पिउने, रमाउने सबै आफ्नै हुन्छ। जापानिज फुल यहाँ चाहिँ अब यसलाई के भन्छ, साकुरा भन्छन् यहाँ चाहिँ। अब यतातिर फुल्नै बाँकी छ। पैँको प्रकार हो यो हुन चाहिँ। अनि वर्षमा एक दिन चाहिँ यिनीहरू चाहिँ आउने, अनि त्यस पछाडि यसरी रमाइलो गर्ने, बस्ने, आनन्द लिने, थकान मेटाउने यिनीहरूको आफ्नो यो परम्परा संस्कृति। वर्षमा एक दिन चाहिँ पारिवारिक सबैजना जमघट भएर अनि यसरी पार्कमा आउने, पार्कमा बस्ने, खाने सबै व्यवस्था गरिदिएको हुन्छ। तपाईँहरूलाई यसरी आउने, बस्ने, अनि सबैलाई आफूलाई के के गर्न मन लाग्छ आफ्नो फ्री टाइममा आएर यसरी गर्ने गर्छन्। अनि हामी पनि एकछिन आएको थियौँ, अब यसपालिको यो साकुरा हामी पनि हेरौँ भनेर एकछिन आधी घन्टा एक घन्टा जति घुमेर अनि हामी पनि निस्क्यौँ यहाँबाट। रमाइलो भयो आजको जुन यो हाम्रो नजिकै थियो, रुमभन्दा नजिकै थियो। अनि सब जापानिजहरू पनि आफ्नै सुरमा बसिरहेको छ। गाडी पार्किङ सार्किङ, साइकल पार्किङ गर्नेहरूको लागि सबैलाई व्यवस्था गरिदिएको छ। सबैजना यसरी बस्ने, घुम्ने गरिरहेको हुन्छन्। अनि आज हामी पनि यसो अल्छी लागेर फ्री टाइममा आएको, यसरी सबैजना बसिरहेछन् पारिवारिक जमघट गरेर। ल, आजको हाम्रो पार्क घुमाइ चाहिँ यसरी नै सकिएको छ। अब नेक्स्ट टाइम अब कता कता के के हुन्छ। आज यसो दिउँसो फ्री टाइममा निस्केको थिएँ, अब फर्किन लागेको। ल, भिडियो हेरिदिनु भयो लास्टसम्म, धन्यवाद तपाईँहरूलाई। फेरि फेरि आउँदै गर्छ भिडियो, मेमोरी हुँदै गर्छ, हेरिदिनु होला, धन्यवाद।